त्यसैले हामीले तुलना त कसैसँग गर्ने होइन, हाम्रो तुलना कसैसँग होइन। ऊ यस्तो, ऊ त्यस्तो, ऊ त्यस्तो, यो अधिकार हामीलाई दिनु पनि भएको छैन। हाम्रो तुलना त केवल परमेश्वरसँग हुन्छ। हाम्रो तुलना त केवल परमेश्वरले गरेको कामसँग हुन्छ। हाम्रो तुलना त परमेश्वरको गवाईसँग हुन्छ। हाम्रो तुलना त परमेश्वरको गवाई पाएर कसले जीवन पायो उसँग हाम्रो तुलना हुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई समस्त धन्यवाद। हे मेरो सन्तान, त संसारको ढाँचामा नचल। भोलि के खाउँला र के लाउँला भनेर तैँले चिन्ता अनि फिक्री नगर, किनकि म तेरो साथमा छु। कहिले पनि मनहरू कमजोर नबना। मैले तँलाई मन्दिरको रूपमा खडा गरेको छु। मैले तँलाई पृथ्वीको नुन बनाएको छु। मैले तँलाई अन्धकारको ज्योति बनाएको छु। मैले तँलाई यदि तैँले रायोको दाना जति मात्र पनि विश्वास गरिस् भने तेरो पहाड जस्तो समस्या पनि हटिजानेछ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुभयो। किनकि समाजमा तपाईँलाई कसैले घृणा गर्छ भने आज धेरै मानिसहरूले अन्त नै मैले त समाजसँग नमिल्नु हुँदो रहेछ, समाजभन्दा फरक रहेछ, समाजले नरुचाउने धर्म मैले किन गर्नु पर्यो भन्नुहुन्छ, तर्किनुहुन्छ। समस्या पर्यो भने फेरि फर्किनुहुन्छ, अनि फेरि समस्याबाट उम्किनुहुन्छ, फेरि आफ्नो बाटो लाग्नुहुन्छ। मैले एउटा सामाजिक सञ्जालमा पढेको थिएँ, सुनेको थिएँ, एउटा मुसो चाहिँ जाँडको घ्याम्पोमा छिरेछ, करायो, चिच्यायो, होइन, चिच्यायो, करायो, ऊ गर्यो, सबै कुरा। अब योबाट कसरी बच्न पाए हुन्थ्यो मात्र भनेछ। मुसाले सबभन्दा दुश्मन ठान्ने भनेको बिरालो, सबभन्दा बिरालोलाई म दुश्मन ठान्छ। तर उसले त्यो अप्ठ्यारो परेको समयमा पनि ए बिरालो दाई, म यसै यो जाँडको घ्याम्पोमा चाहिँ मर्ने, यो जाँडको घ्याम्पोमा मर्नभन्दा बरु तपाईँले खाइदिनुहोस्, कमसेकम तपाईँको आहारा त हुन्छु म, कमसेकम तपाईँले खानुभयो भने म तपाईँको त पेट भरिदिन्छु, तर यो जाँडमा चाहिँ कुहिएर मर्न मन छैन, मलाई निकाल्नुहोस् भनेर मुसाले भनेछ। मुसाले भनेपछि हो र बिरालोले पत्यायो, होइन, बिरालोले पत्याइसकेपछि ल त भनेर निकालिदियो। अनि त्यो बिरालो जाँड रक्सीको गन्ध नरुचाउने रहेछ फेरि, होइन। अब मुसोले त अब त्यो सहयोग पो मागेको, ऊ पनि त्यहाँबाट फुत्किन कोसिस गरिरहेको छ। यदि तपाईँलाई जाँड रक्सी मन पर्दैन भने म टकटकिन्छु, त्यसपछि खानुहोस्। टकटकको बहाना गरेर फुत्क्यो। अनि उता गइसकेपछि त्यही मुसोले भनेछ, ए मुसो भाइ, अहिले भर्खरै तिमीले त्यो जाँडको घ्याम्पोमा मर्नुभन्दा बरु तिमीले खाऊ भनेको नि यता आऊ भन्दा कहाँ हुन्छ त्यस्तो, त्यो त मातेको बेला पो भने त मैले त, होइन, कहाँ हुन्छ त्यस्तो, त्यो त अप्ठ्यारो परेको बेला पो भने त मैले त, अब त अहिले म त सकुशल छु, म किन भन्छु। आज हामी त्यस्तै छौँ। म त्यतिखेर बिमारी थिएँ र पो परमेश्वर परमेश्वर भने त, अब त अहिले त म सन्चो भएँ, निको भएँ, कहाँ परमेश्वर भन्छु, मेरो धर्मलाई कहाँ छोड्छु मैले, मेरो समाज मैले कहाँ छोड्न मिल्छ, मेरो घरभन्दा बाहिरको त्यो विदेशी धर्म कहाँ मान्न मिल्छ मैले। त्यतिखेर पो मलाई बिमारी थियो, म अप्ठ्यारो परेको थिएँ, मलाई कहीँ जाँदा पनि डक्टरले फ्याँकेको थियो, कहीँबाट हुँदैन भनेर पो म त्यहाँ पुगेको त, अब त कहाँ हुन्छ त नि त्यस्तो। मैले यो धेरै ठाउँ सुन्ने गरेको छु। पिता, आज यो घटना विभिन्न टोल टोलमा, नगर नगरमा, विभिन्न ठाउँमा हुन्छ। जब दुःख पर्छ, एक दुई दिन पछि ग्रहण गर्नु भन्दा पनि होइन, त्यतिखेरै ग्रहण गर्नुपर्छ। बुझेर ग्रहण गर्नु न भन्दा पनि त्यतिखेरै ग्रहण गर्नुपर्छ। अनि जब जिन्दगीले मोड परिवर्तन पाउँछ, जिन्दगीले मोड लिन्छ, अर्को मोड लिन्छ, अनि त्यसपछि कहाँ हुन्छ त्यस्तो? यो त मेरो धर्मको कुरै होइन, यो त मेरो उकै कुरा होइन। हामी प्रत्येकचोटि प्रश्न के पारिरहेका छौँ भन्दाखेरि सच्चाइमा आउने सच्चाइ परिवार कुनै धर्ममा आउनुभएको छैन, कुनै धर्म होइन। हामीले मानव सेवा गर्दा कसैले हामीलाई धर्मको ट्याग लगाइदिनुहुन्छ भने लगाइदिनुहोस्, तर हामी त्यो धर्मको मान्छे होइनौँ। धर्म भनेको त मानिसले बनाएको हुने, एउटा नामाकरण गरेको, हिन्दू, मुस्लिम, बुद्धिस्ट, क्रिस्चियन, जसले नामकरण गर्नुभएको हो। तर धर्म भनेको त जो दलदलमा फँसेका मानिसहरूको सेवा गर्न सक्यौँ भने त्योभन्दा ठुलो धर्म केही पनि छैन। तपाईँले आज विभिन्न टोल, नगर, विभिन्न देश विदेशमा गएर हे मेरो अङ्कल, हे मेरो आन्टी, हे मेरो दिदी, हे मेरो बहिनी, तिमी एकचोटि ईश्वरको राज्यमा हिँड न, किन यति पीडित भएर बसिरहेका छौ तिमी? एकचोटि ईश्वरलाई मान न, हेर न, तिमीले धर्म परिवर्तन गर्नु पर्दैन, हिँड त एकचोटि भनेर जब आउनुहुन्छ नि सच्चाइमा, जब सच्चाइमा आइसकेपछि उहाँले त्यो बिमारबाट मुक्त हुनुभयो भने संसारमा तपाईँले त्योभन्दा ठुलो धर्म केही गर्नै पर्दैन। तपाईँले लाखबत्ती बाल्नै पर्दैन, तपाईँले घरको कुना र मन्दिरको कुनामा बत्ती सल्काउनै पर्दैन, तपाईँले भोको बस्नै पर्दैन, तपाईँले बिहान गएर नुहाउनै पर्दैन, तपाईँले घरको कुनै पनि कुनामा गएर दियो सल्काएर बस्नै पर्दैन। यदि तपाईँले, म त फेरि पनि भन्छु, परमेश्वर तपाईँ हामीले लाखबत्ती बाल्दैमा परमेश्वर उज्यालो हुने होइन, परमेश्वर उज्यालोमा बस्ने होइन। आज सहरभरि यति लाइट बल्छ र त हामी उज्यालो राम्रोसँग देख्न सक्दैनौँ। तपाईँले बालिदिएको एउटा बत्तीले परमेश्वरलाई उज्यालो होला? तपाईँले बालेको लाखबत्तीले परमेश्वर खुसी हुनुहोला? तपाईँले बालेको नेभर हुँदैन। यदि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, यदि तिमीले बत्ती बाल्छौ भने आत्माको दियो बाल, घरको कुनाको दियो बाल्नु पर्दैन, मन्दिरको दियो बाल्नु पर्दैन, बुझ्न लाएको त्यो जुन आत्माको दियो छ नि, हो त्यो दियो बाल्देऊ भने नि मेरो राज्य उज्यालो हुनेछ। सर्वशक्तिमान परमपिता परमेश्वर। किनकि मैले त जाऊ सुसमाचार सुनाऊ भनेर पठाएको हुँ, जाऊ सत्यको बिउ छर भनेर पठाएको हुँ, तर मानिसले सत्य बिउ छरेर बस्यो। धान, कोदो, मकै, गहुँ, चामल, पत्ता नै के के नौ थरी अन्न बटुल्न लाग्नुभयो, अनि नौ थरी अन्न बटुलेर अनि रातभरि जागरण बसेर अनि सतबिउ भनेर भन्नुभएको थियो सत्यको बिउ छर, तर यहाँ आउँदा सतबिउ छरेर बस्यो। जाऊ हरेकको हृदयमा दियो बाल्न भन्नुभएको थियो, मान्छेले मन्दिर र घरको कुनामा दियो बाल्न सिकाइदिनु भयो। तर हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तिमीले लाख बत्ती बाल्नु पर्दैन, तिमीले करोड बत्ती बाल्नु पर्दैन। आज हामी सुन्छौँ यति 33 करोडलाई 33 करोड बत्ती बालियो भनेर, 33 करोड बत्ती बाल्नु पर्दैन। दीन र दुखीहरूको हृदयमा एउटा मात्र दियो बाल्देऊ भने तिमीले संसारमा त्योभन्दा ठुलो धर्म केही पनि गर्नु पर्दैन। त्यसैले आज संसारका मानिसले तिमीलाई घृणा गर्यो भन्दैमा तिमीले आफूलाई आफूलाई कमजोर नठान, किनकि उहाँले तिमीलाई घृणा गरेको होइन, उहाँले तिमीलाई घृणा गर्नुभन्दा पहिला मलाई घृणा गरिसकेको हुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, यदि तिमीहरू यस संसारका हुँदा हौ त संसारले तिमीलाई आफन्त ठानी माया गर्ने थियो त। तपाईँले परमेश्वर मान्ने बित्तिकै तपाईँलाई किन घृणा गर्नुपर्ने कारण के? आज म मेरो बुवा आमालाई बाँचुन्जेल के खानुहुन्छ र के लाउनुहुन्छ, म बाँचुन्जेल राजा र रानी बनाएर पाल्छु, तर मरेपछि म केही गर्दिनँ भन्दा मैले पाउँदिनँ। समाजले यस्तो गरेर जानु हुँदैन, त्यस्तो गरेर जानु हुँदैन, यो समाजको विपरीत भयो, यो गर्यो त्यो गर्यो, यहाँ गर्यो त्यहाँ गर्यो। बरु जिउँदो बा आमालाई कुटोस् मारोस्, प्रेम गर्नुहुन्छ समाजले। म मेरो बा आमालाई जिउँदो हुँदा म खिर लडाउनु पर्ने भने लडाउँछु, मेरो बुवा आमालाई जिउँदो हुँदाखेरि वृद्धाश्रमसम्म नपुर्याउने वातावरण बनाउँछु, मेरो घरलाई मन्दिर बनाउँछु मेरो बुवा आमालाई, तर म मरेपछि गर्दिनँ भन्दा समाजले अस्वीकार गर्नुहुन्छ। बरु कुट पिट वृद्धाश्रम लगिदेऊ बाँचुन्जेल त्यो कुरा देख्नुहुन्न, तर वृद्धाश्रममा नपुर्याइकन बा आमाको सेवा गरेर बसेको त्यो देख्नुहुन्न। आज म कपाल फाल्दिनँ, म क्रिया गर्दिनँ, म कपाल फाल्दिनँ भन्ने त्यो कुरा देख्छ समाजले। फेरि यति ठुलो देख्छ कि फलानुको घर जानुहुन्न, तिलानुको घर जानुहुन्न। जब तपाईँको घरमा दुःख पर्दा, दुःखको घडीमा त्यो फलानुको घर जानु हुँदैन भन्छ भने त्यो तपाईँको समाज कहिले पनि हुन सक्दैन। त्यो समाज तपाईँको कहिले पनि हुन सक्दैन, चाहे शत्रु किन नहोस्। दुःख परेको बेलामा उसले तपाईँलाई हात छोड्छ भने त्यो तपाईँको आफ्नो मान्छे हुनै सक्दैन। भ्रममा नपर्नुहोस्। सर्वशक्तिमान परमपिता त्यसैले भनिएको छ, किनकि त्यसैले तिमी संसारको होइनौ त संसारको मान्छेले तिमीलाई कहाँ माया गर्छ त? तिमी त स्वर्गीय स्थानका हौ, मेरा सन्तानहरू हौ, तिमी त आनन्दका हौ, तिमीहरू संसारको होइनौ। जुन दिन तिमीले रोमी 10:9 अङ्गीकार गर्यौ नि, त्यो दिनबाट तिमी संसारका होइनौ भनिन्छ नि। जुन दिन एउटा महिलाले विवाह गर्छिन् नि, माइती घर छोडेर आउँछिन् नि, त्यो माइती घर माइती घर मात्रै सीमित हुन्छ, त्यो उनको घर हुन सक्दैन क्या, आफ्नो घर बनाउन लाग्छन् क्या। त्यसैले जुन दिन रोमी 10:9 अङ्गीकार गर्यौ नि, हामी यो संसारको होइनौँ, हामी पिताका सन्तान हौँ, स्वर्गीय स्थानका हौँ। पत्याउनुहोस् या नपत्याउनुहोस्, हामी झुटो कुरा चाहिँ बरु पत्याउँछौँ। भोलि अँध्यारो हुन्छ रे भन्यो भने अँध्यारो हुन्छ कि क्या भनेर हामी भोलिको तयारी गर्न लाग्छौँ। ला भोलि अँध्यारो हुँदैछ अरे भनेपछि भोलि कत्रो लाइट बाल्ने होला, कहाँ लाइट खोज्ने होला, कुन लाइट ल्याउने होला, भोलि अँध्यारो हुन्छ अरे, त्यतितिर सोच्छौँ। तर ईश्वरलाई विश्वास गर्नु भन्दाखेरि हामी कसरी विश्वास गर्नेले किन विश्वास, त्यो हामी कहिले पनि सोच्दैनौँ। भोलि अँध्यारो हुन्छ अरे भन्यो भने कुन लाइट बाल्ने होला, कहाँ जाने होला, कुन सहर जाने होला भनेर हामी खोज्छौँ। तर भोलि अँध्यारो हुँदै हुँदैन। किन हुँदैन भन्दा परमेश्वरको सिद्धान्तलाई कसैले पनि बङ्ग्याउन सक्दै सक्नुहुन्न, परमेश्वरको योजनालाई कसैले पनि बङ्ग्याउन सक्दै सक्नुहुन्न। किनकि परमेश्वरको योजना छ कि के छ त भन्दाखेरि जसरी आजको दिन हामीले उज्यालो देखेका छौँ, भोलिको दिन त्यो उज्यालो हुन्छ, त्यो कुरा हामी 100% हो।
खै एकछिन छ।
तर भोलि अँध्यारो हुन्छ भने हामी पत्याउँछौँ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्छ, भोलिको चिन्ता नगर, के लाउँला र के खाउँला भनेर भोलिको चिन्ता नगर, किनकि म तिम्रो अङ्गमा छु, म तिम्रो सङ्गमा छु।
यिनीहरू।
हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले किनकि संसारले तिमीहरूलाई आफन्त ठान्ने भए त माया गर्ने थियो, तर तिमीहरू यस संसारका होइनौ, तिमीहरूलाई संसारबाट मैले चुने, यसै कारण संसारले तिमीहरूलाई घृणा गर्छन्। घृणा तिमीलाई गरेका होइनन्, मलाई घृणा गरेका हुन्। मलाई कसैले घृणा गरेर सक्दैन, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर। त्यही भएर मैले भन्ने गरेको छु, जहिले पनि मेरो मुख भएर परमेश्वर बोल्नुहुन्छ। मैले परमेश्वर पिता मेरो मुख भएर तपाईँ बोल्नुहोस् है, म जान्दिनँ, म केही पनि, मलाई केही पनि थाहा छैन, बस तपाईँ बोल्ने हो मेरो मुख भएर। जसरी तपाईँले मोसालाई भन्नुभएको थियो, मोसा तैँले मेरो कार्य गर्न सक्छौ, म गर्न सक्दिनँ पिता भन्दा किन गर्न सक्दैन? मैले हरेकको हृदयलाई टटोलेको छु, मैले हरेकलाई खोजेको छु, तेरो जस्तो शुद्ध हृदय मैले कसैको पनि पाएको छैन। तँ बोल्ने होइन, तेरो मुख भएर म बोल्ने हो, तैँले हिम्मत मात्रै गर। त्यसरी आज मैले हिम्मत गरेको छु, मेरो मुख भएर परमेश्वर बोल्नुभएको छ र भन्नुहुन्छ कि भोलिको चिन्ता नगर, के लाउँला र के खाउँला भनेर फिक्री नगर, किनकि त्यो कुरा सो कुरा मैले जानेको छु। यदि मैले जानेको हुन्थिनँ भने मैले तँलाई भन्ने थिइनँ। त्यसैले भनिएको छ कि मैले हरेकलाई मेरो मुख भएर भन्ने गरेको छु भन्दाखेरि जब तपाईँलाई आफ्ना इष्ट मित्र, आफ्ना दाजुभाइ, गाउँले, छर छिमेकीले तपाईँ परमेश्वरको राज्यमा आउने बित्तिकै र परमेश्वरको राज्यमा तपाईँ अगाडि बढ्ने क्रममा तपाईँहरूलाई कसैले घृणा गर्यो भने बुर्कोसी मार्नुहोस् भनेको छु क्या, फुरुक्क फुर्किनुहोस् र बुर्कोसी मार्नुहोस् भनेको। त्यो हाम्रो प्रमाणपत्र हो। जस्तै म ड्राइभर हुँ, म गाडी चलाउँछु भनेर गयो भने मलाई लाइसेन्स माग्नुहुन्छ, मैले लाइसेन्स देखाएँ भने अँ तपाईँ पक्का ड्राइभर हुनुहुँदो रहेछ, ल आउनुहोस्। म हजुर म टिचर हुँ, मैले यति वर्ष चाहिँ फलाना स्कुलमा पढाएको, मेरो चाहिँ टिचर सर्टिफिकेट यो भनेर देखाउनु भयो भने अँ तपाईँ टिचर हो, ल आउनुहोस्। म चाहिँ इन्जिनियर हजुर, यति वर्ष मैले यति चाहिँ काम गरेको छु, ल यो दिनुहोस् इन्जिनियरको यो मेरो चाहिँ सर्टिफिकेट हो, अँ तपाईँ इन्जिनियर हो, मलाई काम दिनुहुन्छ। जब तपाईँलाई संसारका मान्छेले घृणा गर्नुहुन्छ नि, मान्नुहोस् ईश्वर म त तपाईँको सन्तान भइसकेको रहेछ, ईश्वर करोड करोड धन्यवाद दिन चाहन्छु। नमस्ते, खुसी हुनुहोस्, त्यसमा दुःखी हुने होइन। आज तपाईँ सत्यतामा रहेर, आज तपाईँले सत्यतामा रहेर तपाईँ टिक्न सक्नुभयो भने नि तपाईँलाई घृणा गर्नेहरू नि एक दिन तपाईँको मार्ग पछ्याउनेछन्। यो लेखेर राख्नुहोस्, यो लेखेर राख्नुहोस्। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्छ, यसै कारण संसारले तिमीलाई घृणा गर्छ भने पनि तिमी दुखी हुने होइन, तिमी खुसी हुने हो, तिमी आनन्दित हुने हो।
दिबना भोजु।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा भन्दै हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, उन्नति रहोस्।
भोजु दिबना। इसे फोटो लान थोरै कमेन न जामु।
ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर यो पवित्र मन्दिरभित्र आउने सम्पूर्णप्रति पनि म प्रकाश दिलगरीको तर्फबाट शिर झुकाएर नमस्कार गर्न चाहन्छु।
इना थोरै कमेन न फोटो लार्छु नि।
तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भने परदेश परदेश घर देश भएर परदेश हुनुभएको छ भने ईश्वरको भरिपूर्ण आशिष रहोस्। तपाईँहरूको घरमा सुख, शान्ति, समृद्धिले ढपक्क ढाकोस्। दुष्ट दरिद्रताले कहिले पनि बास नपाओस् पिता। रोग र शोकले त्यो आँखामा आँसु कहिले नआओस् पिता। आँसु आओस् त खुसीको आँसु आओस् भन्दै म तपाईँहरूबाट ओझेल पर्न चाहन्छु। हस्, नमस्ते।